चर्चित नायक पल शाह विरुद्ध प्रहरीमा उजुरी, उनले कुटपिट गरेको आरोप लागेको छ। उता पल भन्छन् दुर्व्यवहार ममाथि भएको हो। दर्शकवृन्द, तपाईँले समाचारका हेडलाइनहरूमा पलमाथि उजुरी परेको समाचार सुन्नु भएको छ र पलले भने ममाथि नै दुर्व्यवहार भएको हो भनेर आफ्ना भनाइ राखिरहेका समाचारका हेडलाइनहरू सुनिरहनु भएको छ। त्यो घटनामा पल आफै कुटिएका हुन् अथवा पलले मान्छे लगाएर अरूलाई कुटेका हुन्, यसको बारेमा आजको श्रृङ्खलामा विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। घरमा के भएको थियो, पल शाहलाई बोलाइसके पछाडि घटनाले कुन मोड लिएको थियो, त्यसको बारेमा जानकारी गराउँदैछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि तपाईँहरूले पल शाहलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति बेला नायक पल शाह विरुद्ध प्रहरीमा उजुरी परेको छ। आफूमाथि दुर्व्यवहार र कुटपिट गरेको भन्दै चलचित्र महाकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण प्रधानले पल विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका हुन्। प्रधानको निवेदन परेपछि शाहलाई शुक्रबार दिउँसो छलफलका लागि बोलाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिए। म्युजिक भिडियोको सुटिङका लागि धरान गएका शाहको निर्देशनमा सहयोगी कृष्ण प्रसाद जोशीले आफूमाथि आक्रमण गरेको प्रधानको दावी रहेको छ। कुटपिट अघि दुर्व्यवहार गरेका शाहले होटल ज्वाइँखानामा रहेका बेला 8-10 जनाको टोली नै बोलाएको प्रधानले बताएका छन्। कार्यक्रमका विषयमा छलफल गर्दा उनले दुर्व्यवहार गरे। प्रधानले भने त्यहीँबाट 8-10 जना केटाहरू बोलाए, उनीहरूले मलाई चिनेका कारण पछि हटे। शाहको निर्देशनमा जोशीले आक्रमण गरे। आफूमाथि आक्रमण भएपछि उनले उजुरी गरेको बताएका छन्। म्युजिक भिडियोको सुटिङका लागि आउनु भएको थियो। लोकेसन हेर्नेदेखि सबै विषयमा मैले सहयोग गरेँ, उनले भने, तर ममाथि नै आक्रमण भएपछि अहिले उजुरी दिएको हुँ। पल शाहले म्युजिक भिडियोको सुटिङ बिहिबार नै सकेका थिए। दर्शकवृन्द, यो त भयो कुटपिट भएको हो भन्दै प्रहरीमा पल शाह विरुद्ध उजुरी दिने व्यक्तिको बयान। अब सुनौ पल शाहले यस विषयमा के भनेका छन् त। पल शाहले भनेका छन्, दुर्व्यवहार ममाथि भएको हो। सुनौ उनको पुरा बयान। नायक पल शाहले चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण प्रधानले आफूमाथि दुर्व्यवहार गरेको बताएका छन्। अरुणले पल विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएको खबर सार्वजनिक भएसँगै पलले भने, हामी म्युजिक भिडियो छायाङ्कनका लागि धरानमा छौँ। खाना खाने क्रममा अरुणजीले मलाई र मेरा सहयोगी कृष्णप्रसाद जोशीलाई दुर्व्यवहार गर्नुभयो। पलले भन्दै गए, एउटा कार्यक्रमका लागि अरुणजीले मलाई जानुपर्छ भनेपछि मैले मेरो म्यानेजर कृष्ण जोशीसँग कुरा गर्न भनेको थिएँ। यसपछि अरुणजीले मलाई यो भाइ ठुलो भएको हो, म यसको नाम हटाइदिन्छु भन्दै औँला नै ठडाएर कुरा गर्नुभयो। कृष्णले अरुणजीलाई तपाईँले बोल्ने तरिका यही नै हो, हामीले त गेस्ट हौँ भनेका थिए। मलाई अरुणजीले उल्टै औँला देखाएर पिट्न खोज्नुभयो। सोही समयमा कृष्ण र अरुणबीच धकेला धकेल पनि भएको पलले बताए। पलले भने, सामान्य विवाद भएपछि हामी अर्को टेबलमा खाना खान गयौँ। होटलका वेटरहरूले मेरो धरानको बेस्ट फ्रेन्डलाई फोन गर्नुभएछ। यसपछि दुई तीनजना साथीहरू आउनुभयो। उहाँहरूले के भयो भनेर सोध्नुभयो अनि हामी त्यहाँबाट निस्कियौँ। भएको यति मात्र हो। पलले कुनै पनि कार्यक्रममा जाने वा नजाने कलाकारको आफ्नो निर्णयको कुरा भएको भन्दै हरेक व्यक्तिलाई सम्मान गर्न आवश्यक रहेको बताए। उनले भने, हामी त धरानमा आफ्नो कामका लागि आएका थियौँ। अरुणजीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा जाने वा नजाने मेरो व्यक्तिगत कुरा हो, तर मैले म्यानेजरसँग कुरा गर्नुहोस् भन्दा उल्टै ठुलो भएको र घमण्डीपना देखाएको भन्दै उहाँले दुर्व्यवहार गर्न खोज्नु भएको थियो। दर्शकवृन्द, यति बेला पल शाह विरुद्ध प्रहरीमा उजुरी परेको छ। प्रहरीले पल शाहलाई बोलाएर छलफल समेत गरिसकेको छ र यो खबरले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। दुवैतर्फको यो भनाइ सुनिसके पछाडि र समाचार पढिसके पछाडि तपाईँलाई चाहिँ के लाग्यो? कृपया आफ्नो भनाइ कमेन्ट मार्फत जानकारी गराउनुहोला र तपाईँलाई यो भिडियो मन परेमा हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हरेक अपडेटका लागि हामीसँगै रहनुहोला।